नमस्कार दर्शकवृन्द, अन्ततः नेपाली काङ्ग्रेस टुटफुट र विभाजनबाट अगाडि बढ्दै फेरि एक हुने तर्खरमा छ। चाहे त्यो शेरबहादुर देउवाको समूह होस्, चाहे डाक्टर शेखर कोइरालाको समूह होस्, यो दुईटै समूहका नेताहरूले जहाँ चार तारे झन्डा छ, जहाँ रुख चुनाव चिन्ह छ, हामी त्यतै जान्छौँ भनेर बोलिरहेको अवस्था छ। यो बीचमा नेताहरूले अदालतको प्रक्रिया पनि चल्दै गर्छ, तर निर्वाचन आयोगले एक हदसम्म प्रक्रिया टुङ्गाइसकेपछि रुख चुनाव चिन्ह जहाँ हुन्छ, चार तारे झन्डा जहाँ हुन्छ, हामी पनि त्यतै हुन्छौँ र त्यतैका उम्मेदवारहरूलाई जिताउनका निमित्त खटेर लाग्छौँ भनेर अभिव्यक्तिहरू दिइसकेको अवस्था छ। चाहे त्यो पूर्णबहादुर खड्काको कुरा गरौँ, चाहे त्यो डाक्टर शेखर कोइरालाको कुरा गरौँ, त्यो किसिमका अभिव्यक्तिहरू दुवैतर्फ आइसकेको अवस्था छ। तत्पश्चात नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापा पनि यी सबै समूहहरूलाई मिलाएर समानुपातिक ढङ्गले टिकट वितरण गर्नका निमित्त लागिराखेको अवस्था छ। टिकट लिनका निमित्त नेपाली काङ्ग्रेसका नेताहरूको भिड होलमूल हामीले देखिराखेका छौँ। त्यसैगरी त्यस्तै टिकट वितरणको प्रक्रिया अहिलेसम्मको अवस्था हेर्ने हो भने हिमाल र पहाडको टुङ्गाइसकेको अवस्था छ भने तराईको बाँकी छ र त्योभन्दा पहिला सहमति र समझदारीका लागि गगन कुमार थापा सहितको टोली वार्ता र संवादका लागि दोस्रो तेस्रो तहका नेताहरूको बीचमा संवाद चलिरहेको थियो। अब शीर्ष तहमै वार्ता गर्नका निमित्त सभापति गगन कुमार थापा यहाँबाट निस्किएको अवस्था छ र वार्ता गरिसकेपछि फेरि 4 बजे बसेर संसदीय बोर्डको बैठक बस्ने र त्यसले सम्पूर्ण टिकटहरू टुङ्गाउने समझदारी भएको छ। हामीले केही नेताहरूका प्रतिक्रिया लिएका छौँ जुन यस प्रकार छन्। तसै राजेन्द्र केसी हुनुहुन्छ नेपाली काङ्ग्रेसका नेता। नमस्कार, स्वागत गरेँ यहाँलाई। के के हो संवाद?
हजुर, धन्यवाद।
बिहानैदेखि तपाईँ संवादमा हुनुहुन्छ यहाँ।
होइन, संवाद होइन, यो हाम्रो पार्लियामेन्ट बोर्ड छ। आसन्न चुनावको लागि चाहिँ यो 165 क्षेत्रबाट उम्मेदवारी छनौटको सम्बन्धमा हामी छलफलमा छौँ र अब टाढाको सुदूरहरूको चाहिँ एक किसिमको टुङ्गी पनि सकेको अवस्था छ र हिमाल पहाडको टुङ्गिएको अवस्था छ र अन्य चाहिँ छलफल भइरहेछ र अहिले चाहिँ अब सबै पक्षीय होइन, डाक्टर शेखर शेरबहादुर दाईहरूको पक्षको पनि छलफल भएर अगाडि बढ्ने कुरामा महामन्त्री चाहिँ जानुभएको छ,
हिमाल पहाडको टुङ्गी हो। सभापति सभापति झुक्किनु
सभापति जानुभएको छ र उहाँ आएपछि फेरि छलफल हुन्छ। आज बेलुकासम्म टुङ्गिन्छ।
कसरी टुङ्गाउने हो यो भनेको भागभन्डाको कुरो?
होइन, भागबन्डा होइन, भागबन्डा पनि होइन, एउटा सिटिङ एमपीहरू जो चुनाव जित्न सक्छन्, लोकप्रिय छ र वास्तवमा जेनजीको भावना बोक्न सक्ने छ, यी हेरेर अब अनुहार हेरेर होइन, 40-60को कुरा होइन, व्यक्तिगत हिसाबमा उसको पर्फर्मेन्स हेरेर, विगतको चाहिँ इतिहास हेरेर हामी
शेरबहादुर देउबा टिकट पाउनुहुन्छ पाउनुहुन्न?
उहाँ लड्नु चाहिँ थाहा छैन।
उहाँ लड्नुहुन्छ लड्नुहुन्न थाहा छैन। लड्न चाहनुभयो भने लड्छु भन्नुभएको छ।
होइन, शेरबहादुर दाई चाहिँ पहिला कुरा हो, यो शेरबहादुर दाई लड्नुहुन्न भन्ने सूचना आएको छ।
ए, लड्दिनँ भन्नुभएको छ अरे। अनि तपाईँको के हुन्छ अब? पुनरावृत्ति गर्नुहुन्छ के हुन्छ?
लड्दिनँ मैले चाहिँ
तपाईँ त प्रचण्डलाई हराएको, त्यहाँ लाल किल्ला भनिन्थ्यो त्यसलाई ढालेको मान्छे, तपाईँ चाहिँ किन आराम गर्न मन लाग्यो क्या?
होइन, मेरो कुरा के हो भने म 3 पटक पनि जितेँ, मन्त्री पनि भएँ र अहिलेको मात्रै नभएर एकै व्यक्तिले एउटै पदमा लामो समय बस्दाखेरि पुस्ताहरूको चाहिँ क्षमतामा ह्रास हुन्छ, जोस जागरमा ह्रास हुन्छ, ताकि भोलि चाहिँ सङ्गठन कमजोर हुन सक्छ।
हो,
त्यसमा भावी पुस्तालाई चाहिँ हामीले चाहिँ एड्रेस गर्न सकेको खण्डमा, अवसर दिन सकेको ठाउँमा वास्तवमा पार्टी बलियो हुन्छ भनेर चोखो भन्ने मैले निर्णय गरेको हुँ। मेरो क्षेत्र जित्छ, जितेर तपाईँहरूलाई फेरि जितेपछि कुरा गरौँला, तर मैले एउटा त्याग पनि भन्दिनँ मैले, म सबै त्याग भन्छ, मैले त्याग गरेको पनि होइन, त्याग पनि होइन, नयाँलाई अवसर निकास हो।
अवसर दिएको नयाँलाई, नयाँका लागि बाटो खोलिदिया, निकास होइन, निकास दिनुभयो। मिलाउने कसरी हो? के सूत्र चाहिँ के छ तपाईँहरूको अहिले?
होइन, अब अरू उपाय छैन। कङ्ग्रेस एक हो, रुख एक हो र चाहिँ चार तारे एक हो। के अब एउटा चाहिँ विशेष अधिवेशनले नेतृत्व दिएको छ, त्यस कारण मिलेर सबै मिलेरै जानुपर्ने हो। त्यस्तो विकल्प छैन।
अब सबै मान्न त तयार भइसक्यो अवस्था देखि।
मान्नै पर्छ नि, मान्नु नभए त हामी त एउटा छाताभित्र छौँ नि त।
हस्, धन्यवाद। दर्शक, अर्जुन नरसिंह केसी हुनुहुन्छ। भर्खरै मात्र यहाँ पार्टी सभापति गगन कुमार थापा बाहिरिनु भएको छ, अन्य नेताहरू बाहिरिने क्रम निरन्तर जारी छ। हामी उहाँसँग जानकारी लिन्छौँ। नमस्कार, स्वागत गरेँ। के भइरहेको छ?
हामी समग्र देशभरिकै सामान्यतयाको कुन ठाउँमा प्रभावकारी र निर्वाचनमा सक्षमता पाउन सक्छ ती मान्छेहरूको सम्बन्धमा सामान्य छलफल हो। र त्यो सँगसँगै अहिले पार्टीमा नयाँ प्रवेश गरेर राष्ट्रिय व्यक्तित्वहरू जो छन् तिनीहरूलाई पनि यो पनि यदि प्रवेश हो भने संयोजन गरेर चुनाव लडाउनु पर्छ भन्ने खालको कुराहरू पनि आयो। र अहिले चाहिँ नि सभापतिजी चाहिँ नि पार्टीभित्रका सबै पक्षसँगको अन्तिम वार्ता गरेर आएर पछि बसेर हामी छलफल
भनेको उहाँ आफै बस्नुहुन्छ अहिले वार्तामा,
आफै जानुभएको छ।
आफै जानुभएको छ। भनेपछि शेरबहादुर देउवाले टिकट पाउनुहुन्छ पाउनुहुन्न?
मलाई थाहा छैन यो के भन्छ उहाँ लड्नुहुन्छ कि लड्नुहुन्न,
तपाईँलाई लड्न त लड्छु भन्नुभएको छ।
त्यो उहाँ
हिमाली र पहाडी क्षेत्रको टुङ्गियो भन्ने छ, कहाँ कहाँ के टुङ्गियो?
टुङ्गिया छैन। सामान्यतया लिस्टहरू चाहिँ नि यो ठाउँ यो हुन सक्छ, कहीँ कहीँ आफ्नो आपसमा साथीहरूलाई मिलाउनु पर्ने बाँकी छ, त्यसलाई पनि मिलाएर बेलुकासम्म।
हिसाब किताब अहिलेसम्म बुझेअनुसार जसले जितेका छन् जितेका ठाउँमा दोहोऱ्याउने भन्ने कुराहरू र अरू अरू के हो, 60-40 को चाहिने सूत्रको कुरो पनि आइरहेको छ।
त्यस्तो 60-40 को छैन, नकारात्मक प्रभाव पर्नेहरूलाई सकेसम्म रोक्नुपर्छ भन्ने हो र कुनै पनि साथीहरूसँग पूर्वाग्रह नराखिकन उनीहरूलाई संयोजन गरेर लिएर जानुपर्छ भन्ने हामी सबैको साझा दृष्टिकोण हो, सभापतिको पनि त्यही हो।
हुन्छ, हस्, धन्यवाद। त्यसै गरी डिला सङ्ग्रौला हुनुहुन्छ, नमस्कार, स्वागत गरेँ समान्थ्यो।
हस् हस्।
अनि कसरी मिलाउनु भयो कुरा, कि मिल्ने क्रममै हो?
मिल्ने क्रममै छौँ।
मिल्ने क्रममै हुनुहुन्छ। के छ सूत्र, फर्मुला के निकाल्नु भयो मिल्ने?
हामीले फर्मुला भन्दा पनि अब यो टेन्टेटिभ अब हिमाली जिल्ला छ, भोलिको नोमिनेसन छ, उहाँहरूलाई चाहिँ कर्णाली भयो, हिमाली जिल्ला भयो, उहाँहरूलाई चाहिँ छिटै पठाउने भन्ने क्रम पनि जारी छ। अर्को कुरा सिङ्गो एकताबद्ध काङ्ग्रेस सबैलाई मिलाएर टिकट दिनुपर्ने भन्ने कुरा संवाद पनि भइरहेछ।
कसरी मिलाउने? जस्तो 60-40 को नि हिसाब किताब आइरहेको छ, डाक्टर शेखरलाई 30, शेरबहादुर देउवाको समूहलाई चाहिँ नि 30, गगन थापाको समूहलाई 40 भनेर नि भनिएको छ। पुराना जितेर आएकाहरूलाई चाहिँ नि दोहोऱ्याउने भन्ने कुरा पनि आइरहेको छ। कसरी संवाद कसरी अगाडि बढिरहेको
अब यो संवाद 60-40 भन्दा पनि अहिलेको परिवर्तित सन्दर्भमा रूपान्तरण पनि मान्छेले खोजे होइन, पब्लिक फिगर पनि खोजिरहेछन्।
हो?
यो सबैलाई मिलाएर कुन चाहिँ उचित हुन्छ एक ठाउँमा बसेर निकास निकाल्ने।
शेरबहादुर देउवाले टिकट पाउनुहुन्छ पाउनुहुन्न
यो त यो नपाउने भन्ने कुरा पनि के कुरा आएर होइन, अब कुराकानी भइरहेछ, को लड्नुहुन्छ भन्ने कुरा चाहिँ सभापतिज्यू र हाम्रो यहाँ साथीहरू पनि वार्तामा जानुभएको छ।
भनेको उहाँ नै लड्नुहुन्छ, वार्तामा जानुभएको छ होइन?
सभापति वार्ता यहाँबाट पनि गएको छन्, उताबाट पनि आएको छन्।
वार्ताबाट टुङ्गिएपछि
सभापतिजीले चाहिँ त्यही कुराहरू चाहिँ एउटा अन्डरस्ट्यान्डिङ भएर एकताबद्ध भएर टिकट जाने हो, त्यही कुरालाई मन मस्तिष्कमा सबैले राख्नुहोस् भन्नुभएको छ।
त्यो वार्तापछि अनि बल्ल संसदीय बोर्ड बस्छ होइन? तपाईँहरूको 4 बजे संसदीय बोर्ड भनेपछि कहाँ बस्छ?
4 बजे बस्छ,
केही
केही टुङ्गो छैन, खबर आउँछ नि, खबर आउँछ।
कुरै गोप्य राख्नु भएको छ। त्यसै मुक्ता कुमारी यादव सहमहामन्त्री हामीसँग हुनुहुन्छ, नमस्कार, स्वागत गरेँ। मुक्ताजी, के के भयो सहमति?
अहिले हामी पुरै सातै प्रदेशको विषयमा कुरा गरेको लगभग आज साँझसम्म टुङ्गिन्छ।
टुङ्गिन्छ। कसरी टुङ्गाउने, के छ सूत्र?
हजुर,
सूत्र सहमतिको सूत्र
सूत्र हामी चाहिँ अब मतलब जित्ने उम्मेदवारलाई टिकट दिने, सबैलाई समावेशी हिसाबले समेट्ने, युवालाई पनि, महिलालाई पनि, दलितलाई पनि, सबै समावेशी हिसाबले जाने हामी।
त्यो त छँदैछ समूहहरूको कुरो क्या, डाक्टर शेखरको समूह, शेरबहादुर देउवाको समूह, यतापट्टि तपाईँहरू गगनको समूह, यो कसरी मिलाउने भन्ने कुरो हो।
हजुर हजुर हजुर, सबै समूहबाट हामी अब मिलाउने, किनभने अब यो त एकताको सन्देश लिएर जानु छ, सहमति, सहकार्य, एकता जुन भन्नुहुन्थ्यो नि गिर्जा बाबु, त्यो अब त्यो अनुसारले गगनजी पनि सभापतिजी पनि जानुहुन्छ। उहाँ पनि एकदमै हामी एकदमै जोसिलो, जाँगरिलो, एकदम उत्साहित हुनुहुन्छ। अब हाम्रो सभापतिजी गगनजी अब सबैलाई मिलाएर कसलाई कहाँ समेट्न सकिन्छ, सबैलाई कुनै पनि प्रकारको भेदभाव नगरिकन हामी यो एकताबद्ध भएर हामी चुनावी माहौलमा के अरे नोमिनेसन गर्न जान्छौँ भोलि।
अहिले तपाईँहरू लामै बस्नुभयो, संवाद चाहिँ के के भयो, कुरा चाहिँ के भयो भित्र तपाईँहरूको?
सहमतिको के अरे नजिक नजिक पुगिसकेको छ, तर अहिले फाइनल भइसकेको छैन। ठ्याक्कै यही व्यक्ति यो ठाउँमा यो व्यक्ति भनेर चाहिँ अहिले फाइनल भइसकेको अवस्था
पहाड
हिमाल र पहाडतिर चाहिँ
छैन,
हिमालको सकियो भन्ने छ।
नि टुङ्गायो भन्ने कुराहरू आइरहेको छ। हिमाल र पहाड
अहिले छैन। एकछिनमा फेरि हामी अब बस्छौँ, एकछिनमा, अनि त्यसपछि
भनेको यसो भनौँ न, सजिलो बनाऊ, पार्टी सभापति गगन कुमार थापा, शेरबहादुर देउवाको समूह र डाक्टर शेखरको समूह अहिले बस्छन्।
हजुर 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 हजुर
यहाँबाट बैठकका लागि उहाँहरू निस्किनु भएको छ। तपाईँहरू यहाँ टुङ्गाउँदै हुनुहुन्थ्यो, टिकट वितरणको काम हुँदै थियो, त्यही बिचमा चाहिँ नि अब उहाँको अर्को संवाद हुने भयो र त्यो टुङ्गाइसकेपछि तपाईँहरू 4 बजे संसदीय बोर्ड बस्छ, त्यसले टुङ्गाउँछ।
हजुर हजुर ए थाहै छ सब, सब थाहा छ तपाईँलाई त।
त्यही हो कुरो?
अनि
नै सब थाहा छ हो कि होइन के थाहा, मैले अनुमान पो भने कि कसरी अगाडि बढ्ने?
हो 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 हामी बेलुकातिर हामी अब सबैलाई एकचोटि फाइनल लिस्ट गर्नको लागि फेरि एकचोटि उ गरेर एकचोटि बसेर फेरि टुङ्ग्याउने।
अब अहिले वार्ता कसको हो त संवाद
अब खोइ कस कसको सभापतिज्यू यहाँ जानुभएको छ, अब शेखर दाईतिरबाट, अब शेरबहादुर दाईतिरबाट अनि छ, कस कसको थाहा छैन।
आउनुहुन्छ, त्यो हिसाबले मिलाएर जाने हो।
हजुर
अहिलेसम्म एक थरी अर्को कुरा नै आएको छ, 30% शेरबहादुर देउवा, 30% शेखर र 30% र 40% चाहिँ नि गगन कुमार थापा।
के हजुर त्यो चाहिँ थाहा छैन मलाई, सबैलाई मिलाएर जान्छ त्यो चाहिँ थाहा भयो।
हस् धन्यवाद, हस् धन्यवाद। नमस्कार, के नाम यहाँको?
मेरो पूर्णप्रसाद आचार्य हो, मेरो घर चाहिँ जुम्ला हो। म यो तपाईँको प्रतिनिधि सभाको प्रत्यक्षतर्फको चाहिँ जुम्लाबाट चाहिँ मेरो हामी चारजनामा नाम सिफारिस भएको थियो। हामीले यो जेनजी आन्दोलनपछि चाहिँ विशेष महाधिवेशन गर्ने क्रममा चाहिँ ठुलो कन्ट्रिब्युसन गऱ्यौँ, ठुलो चाहिँ यसमा लगानी गऱ्यौँ होइन, ठुलो चाहिँ यो विशेष महाधिवेशन गर्नको लागि हामी अगाडि बढ्यौँ। तर दुर्भाग्यवश अहिले के कुरा सुन्नमा आयो भने नि, जिल्लाबाट सिफारिसै नभएका होइन चाहिँ तपाईँको यहीँ चाहिँ तपाईँको नाम टिपेर चाहिँ तपाईँको यो जेनजी आन्दोलनमा भन्दा अगाडि चाहिँ तपाईँको परिवर्तनको लागि नलागेका मान्छेलाई टिकट चाहिँ दियो, तपाईँहरू अब जानुहोस् भन्ने जस्ता कुराहरू यहाँ सुनियो। बडा दुःख लागिरहेको छ हेर्नुहोस्।
त्यो त मिलाउने कुरा होला नि त, शेरबहादुर देउवाको टिम पनि मिलाउनु पर्यो, डाक्टर शेखरको
नै हाम्रो यो गगन थापाकै टिमबाट मेरो नाम एकल नाम थियो, तर अर्कै मान्छेलाई यो टिकट दियो हेर्नुहोस्, हामीलाई दिएन भन्ने कुराहरू त्यो सुन्नमा आयो।
मिलाउँदै गर्दाखेरि तपाईँको नाम छुटेको होला फेरि आफ्नो।
नै यो चाहिँ के छ भन्नुहुन्छ भने यो मैले पाउनै पर्ने टिकट थियो होइन, पाउनै पर्ने टिकट थियो।
अनि पार्टी एक भएकोमा चाहिँ खुसी छैन तपाईँलाई, आफ्नो चाहिँ नि टिकट खोसियो भन्नेमा दुःख बढी हो?
पार्टी एक नै नै त्यसो होइन, तपाईँको के छ भने यो अर्को पक्षले को कोटा पढेर उसले पाइदिएको भए बरु एकदम सन्तोष होइन थियो होइन। अब यहाँ त जिल्लाले नै सिफारिस नगरेको मान्छे अब यहाँ काठमाडौँमा चाहिँ तपाईँको दुई चारजना मान्छे ल्याएर चाहिँ तपाईँको सभापतिलाई चाहिँ म यहाँ जित्छु, यही लिस्ट बनाएर चाहिँ तपाईँको दिएका मान्छेले टिकट पाए भन्ने सुन्दाखेरि साह्रै चकित परेँ हजुर।
यही लिस्ट बनाएर कसले पाए?
अब कसले पायो होइन, त्यस्तै मान्छेले पाए भन्ने सुने।
अब तपाईँको सहयोग रहन्छ र अन्य जिल्लामा?
अब जिल्लामा काङ्ग्रेस पार्टीको लागि त सहयोग त गर्नै पर्यो, तर के छ भने विधि विधान सिद्धान्त चाहिँ तपाईँको हिजो चाहिँ तपाईँको के छ भन्नुहुन्छ भने कोइराला परिवारले चाहिँ गरेनन् भनेर देउबा लोकप्रिय भएर मान्छेहरू यता आएका होइनन्। कोइरालाले काम नगरिदिएर चाहिँ देउबा पक्ष भए, देउबा पक्षले पनि काम नगरिदिएर आज हामी चाहिँ गगन पक्ष भयौँ। अब यहाँ पनि चाहिँ तपाईँको विधि विधान नीति नियम चाहिँ यो अनुसार भएन भनेपछि चाहिँ अब हामी कार्यकर्ता कहाँ जाने? त्यो भएको हुनाले यो के छ भने ठुलो चाहिँ तपाईँको यहाँ मिस्टेक भयो है।
हुन्छ, हस्, धन्यवाद। दर्शकबिन, दोस्रो विषय रासोपासँग सम्बन्धित छ, रवि र बालेनसँग सम्बन्धित छ। रासोपा सभापति रवि लामिछाने र रासोपाका वरिष्ठ नेता बालेन शाह आज चुनावी अभियान अन्तर्गत दुईजना पहिलो पटक सँगै एउटै मञ्चमा देखा परेका छन्, त्यो पनि जनकपुर धाममा। जनकपुर धाममा रवि लामिछाने र बालेन एकसाथ देखिँदा उत्साहको माहौल देखा परेको छ। मान्छेहरूको उपस्थिति, भव्य उपस्थिति त्यहाँ देखिएको छ र अब की बार बालेन सरकार भनेर नारा पनि लगाइएको छ। उसो त भारतमा मोदीको विषयमा यो किसिमको नारा लाग्ने गर्थ्यो कि अब की बार मोदी सरकार भनेर, त्यही नारा यतापट्टि बालेनका लागि पनि जनकपुर धाममा लागेको छ। खचाखच भरिएका दर्शकहरूमा रवि र बालेन एकसाथ मञ्चमा देखिँदा अत्यन्तै उत्साह देखा परेको छ र उपस्थिति पनि त्यस्तै भव्य देखा परेको छ। दर्शकबिन, रवि लामिछाने र बालेन शाहले मञ्चबाट के बोल्छन् त्यसको बारेमा त यहाँहरूलाई हामी जानकारी गराउने नै छौँ, तर अहिलेका लागि भने हामीले मात्र त्यहाँको रौनकका विषयमा मात्र यहाँहरूलाई जानकारी गरायौँ। र भोलि बालेन शाह झापा जाने कार्यक्रम छ मनोनयन दर्ताका लागि, जहाँ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पनि झापामै मनोनयन दर्ता गर्न पुग्नेछन्। त्यसै आज हामीले यहाँहरूलाई विशेष गरेर अहिले नेपाली काङ्ग्रेसको फुट्नै आँटेको, फुटिसकेको र फुटिसकेपछि फेरि जोडिन खोजिराखेको जुन राजनीति छ त्यसको विषयमा जानकारी गरायौँ। यद्यपि डाक्टर शेखर कोइरालाले स्पष्ट पारिसकेका छन् कि बाहिर जे जसरी हल्ला चलाइएको छ कि डाक्टर शेखर कोइराला पनि भागभन्डामा हुनुहुन्छ, डाक्टर शेखर कोइरालाले पनि भाग खोजिराखेका छन् र कुरा मिलिराखेको छ, डाक्टर शेखर कोइरालाको समूह पनि संवादमा छ भनेर जुन किसिमले चर्चा परिचर्चा भएको छ, समाचार सम्प्रेषित भएका छन्, त्यसमा कुनै पनि सत्यता छैन। डाक्टर शेखर कोइराला अहिले गगन कुमार थापासँग कुनै किसिमको संवादमा छैनन् भनेर डाक्टर शेखर कोइरालाको सचिवालयले प्रश्न पारेको छ। त्यसैले यो अवस्थामा राजनीति कसरी अगाडि बढ्छ त्यसतर्फ हाम्रो प्रत्यक्ष नजर रहने नै छ। सत्य तथ्य र निष्पक्ष खबरका लागि हेर्दै रहनुहोला सेरोफेरो। अहिलेका लागि भने हामी सबैलाई बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ बितोस्। नमस्कार।